त्यसमा राजनीति अन्तर्निहित हुन्छ। त्यसकारण कसैलाई जानी जानी बुझ्नबाट वञ्चित गरेको हुन्छ। राणाकालमा स्कुल कलेजै खोल्दैन थियो, किन भन्दा मान्छे बढी बाठो हुन्छ भनेर, होइन? त्रिचन्द्र कलेज खोल्ने बेलामा त भनेको थियो अरे नि त, यो कलेज खोलेर के अरे दरबार स्कुल त्रिचन्द्र कलेज खोल्ने बेलामा यो स्कुल यो कलेज खोलेर हामीले हाम्रै खुट्टामा बञ्चरो हान्दैछौँ भनेर त राणा शासकहरूले त भनेको थियो अरे नि त, होइन? भनेर भन्दा यो जुन कुरा सत्य कुरा हो, जुन कुरा तथ्य कुरा हो, जुन कुरा सबैको सामूहिक भलाइको लागि हुन्छ, त्यो एकैचोटि सबैबाट उठान हुँदैन। त्यो जसले जान्छ, जसलाई त्यहाँ चेतना छ त्यहाँबाट उठान हुन्छ, तर त्यो चेतनालाई चाहिँ तल्लो तहसम्म लैजानुपर्ने हुन्छ। त्यसकारण नेपालमा तपाईँले समावेशीकरण बहिष्करणको यो शब्दगत जालबाट तपाईँ अगाडि बढ्नुभयो भने समावेशीकरण भनेको के हो, बहिष्करण भनेको के हो भन्यो भने उहाँहरूले बुझ्नुहुन्न, होइन? संविधान भनेको के हो भन्यो भने कतिजनाले बुझ्नुहुन्छ। म आफैले अध्ययन गर्ने बेलामा
त्यसो भए म अलिक सहजीकरणमा एउटा प्रश्न गर्छु। तपाईँलाई अहिले हाम्रो यो रेडियो मार्फत जतिले सुनिरहेका छन्, दलितले, जनजातिले, आदिवासीले, महिलाले समावेशीकरण के हो भन्ने मैले व्यक्तिगत रूपमा एउटा सामान्य लेमेनले सुन्यो भने कसरी बुझ्ने?
उहाँहरूले एकदम राम्रो रूपमा बहिष्करण पनि बुझ्नुहुन्छ, समावेशीकरण पनि बुझ्नुहुन्छ। बहिष्करण किन बुझ्नुहुन्छ भन्दा उहाँहरूले त्यो अनुभव उहाँहरूले गरिराख्नु भएको छ, त्यो पीडाबोध उहाँहरूलाई छ, त्यो जुत्तामा परेको जुन काँडा छ त्यसले घोचेको चाहिँ उहाँहरूलाई दिन रात त्यसले घोचिराखेको अनुभव छ र त्यसबाट मुक्त हुनको लागि के गर्नुपर्छ भन्ने पनि सोच छ। तर राजनैतिक शक्ति संरचनाले त्यसबाट चाहिँ मुक्ति पाउनको लागि ठाउँ नदिइराखेकोले एकदम त्यो छटपटाहट पनि छ। हगि उहाँहरूले सजिलो रूपमा कसरी बुझ्नुहुन्छ भन्यो भने तपाईँलाई वर्षमा कति महिना खाना लाउनु पुग्छ भन्यो भने तपाईँलाई नेपालमा कतिले के भन्छ, मलाई 1 महिना पनि पुग्दैन, मलाई 3 महिना पुग्छ, मलाई 9 महिना पुग्छ। अनि बाँकी के गर्नुहुन्छ भन्यो भने मेरो छोरा इन्डिया गएको छ, अथवा म चाहिँ के अरे उसको लागि दैनिक ज्यालादारीमा काम गर्न जान्छु, त्यही काम पनि पाउँदैन, होइन? यी सबै कुराहरू त उहाँहरूले भन्नुहुन्छ नि। अनि तपाईँले सोध्नुहोस् उहाँहरूलाई के भयो भने के हुन्छ त भन्यो भने हामीलाई चाहिँ रोजगारी चाहियो, हाम्रो लागि सिप चाहियो, हाम्रो लागि अवसर चाहियो। अनि त्यो अवसर कसले दिन्छ भने त्यो त राज्यले गरिदिनु पर्यो भनेर भन् त उहाँहरूले स्पष्ट रूपमा भन्नुहुन्छ नि त। यो एकदम बाना मिलाएर साङ्गो पाङ्गो ठ्याक्कै हामीले क्लासमा पढाए जस्तो किताबमा लेखे जस्तो पो तपाईँहरूले सुन्नुहुन्न त, होइन? भनेर भन्दा त त्यो जे जे कुरा हो त्यसको उहाँहरूले आफ्नो बुझाइको हिसाबले। अब तपाईँले चाहिँ किन यस्तो गर्न सक्नुहुन्न, ए नेताहरू जम्मै हामीले भोट दियो, भोट दिइसकेपछि हामीतिरै फेरि कुरा गर्दा आउँदैन, हाम्रो समस्या सुन्दैन, हामीलाई उल्टो हेर्छ, उहाँहरूले जे जे गर्नुपर्ने त्यो काम हाम्रो लागि के गरेको छ र भनेको अर्थ त त्यसमा त गहिरो छ नि त। भनेर भन्दा हाम्रो आफ्नो मान्छे छैन, होइन? कुनै पनि सरकारी निकायमा अथवा कुनै पनि पदीय दायित्व ग्रहण गर्ने र हाम्रो आफ्नो मान्छे छैन, त्यही भएर हाम्रो लागि केही पनि हुँदैन, आफ्नो मान्छे चाहिने रहेछ भन्ने त उहाँहरूले भन्नुहुन्छ होला नि। त्यो भनेको त के भन्दा नेपालमा आफ्नो मान्छे भयो भने त्यहाँ रोजगारी पनि पाउँछ, नीति निर्धारक तहरमा पनि पुग्छ, त्यहाँ डाडु पनि समातिसकेपछि अनि आफ्नो लागि जति भोज खाने हो मोज गर्न पाइन्छ, तर डाडु पनि आफ्नो हातमा छैन भने हुँदैन भन्ने कुरा त उहाँहरूले त प्रष्टै रूपमा बुझ्नु भएको छ नि, होइन? अब कुनै दलितलाई कुरा गर्यो भने हामीलाई त घरभित्र पनि छिर्न दिँदैन, पानी पँधेरोमा पानी लिन पनि दिँदैन, झगडा गर्नुपर्छ, त्यहाँबाट के अरे यौन शोषण हुन्छ, तर बिहा गर्नु पर्यो भने केटा भागेर जान्छ, त्यसपछि काम गर्नु पर्यो भने ज्याला चाहिँ हामीलाई बन्धुवा मजदुर अथवा विष्ट प्रथा अथवा हलिया तरुवा बनाएर हामीलाई चाहिँ खान पनि नपुग्ने गरेर हाम्रो काम मात्र लगाउँछ। हामीलाई विभिन्न कार्यक्रमहरूले धारा पनि दिँदैन, पानी पनि दिँदैन, यो पनि दिँदैन, ऊ पनि दिँदैन भन्ने कुरा त उहाँहरूले त प्रष्ट रूपमा भन्नुहुन्छ। महिलाहरूको कुरा गर्यो भने पनि घरभित्र हामीलाई छ, घर बाहिर गयो भने हामीलाई महिला विरुद्ध घरभित्र पनि हिंसा छ, होइन? कुनै पनि निकायहरूमा हाम्रो प्रतिनिधित्व छैन, हाम्रो सहभागिता छैन भन्ने लगायतको कुरा त उहाँहरूले गर्नुहुन्छ। आदिवासी जनजातिको भन्यो भने हाम्रो आफ्नै पुर्ख्यौली थलोमा अहिले हाम्रो जङ्गलमा हाम्रो नियन्त्रण छैन, स्वामित्व छैन, हाम्रो प्राकृतिक स्रोत र साधनमा हाम्रो स्वामित्व पनि छैन, हाम्रो नियन्त्रण पनि छैन, हाम्रै जग्गामा हामी विस्थापित भएर शरणार्थी भएर बसेका छौँ भन्ने कुरा त थारूले पनि भन्छ।
त्यो कुनै पनि आदिवासी जनजातिहरूले भन्छ हैन। भाषाको कुरा गर्यो भने स्कुलमा किन जाने, हाम्रो भाषामा पढाइ हुँदैन, हामीले बुझ्दैनौँ, त्यस्तो स्कुलमा किन जाने भन्छ बच्चाहरू हैन। अनि आदिवासी जनजातिहरूको चाहिँ नीति निर्णायक तहमा प्रतिनिधित्व नभएको हुनाले हाम्रो अफिसमा गयो भने पनि परदेशीसँग भेटे जस्तो लाग्छ, डर लाग्छ, कोही कोही हाम्रो मान्छे भए बेलामा कति सजिलो लाग्छ भन्ने कुरा त प्रष्टसँग भन्छ नि। त्यो कुरा त अब मधेसीहरूले भन्यो भने पनि हामीलाई चाहिँ इन्डियन जस्तो व्यवहार गर्छ, हामीलाई चाहिँ दोस्रो दर्जाको मान्छे जस्तो व्यवहार गर्छ, हाम्रो सेना प्रहरीमा हामीलाई लिँदै लिँदैन होइन, हाम्रो नीति निर्धारक तहहरूमा हाम्रो मान्छेहरू छैन भन्ने जस्तो कुरा त उहाँहरू पनि गर्नुहुन्छ नि। त्यसकारण यो अनुभव चाहिँ नभएको होइन, तर भन्ने तरिका चाहिँ बेग्लै हुन्छ होला। अब हामीले त्यो भिन्नै तरिकाले भन्ने कुरालाई हामीले संवैधानिक भाषामा, कानुनी भाषामा, नीतिगत भाषामा, योजनाको भाषामा, कार्यक्रमको भाषामा, रणनीतिको भाषामा त्यसलाई उल्था गरेर बुझेर त्यो अनुसार काम गर्नुपर्ने हुन्छ।
अहिलेको समस्या उसो भए कानुनी विभेद हो कि सामाजिक विभेद हो?
सबै सबै थोकैमा छ विभेद, हगि खुद्रा खुद्रा फुटकरमा छैन। संवैधानिक र कानुनी हिसाबमा पनि बहिष्करण छ, विभेद छ। यो नीति योजना कार्यक्रमको हिसाबबाट पनि बहिष्करण र विभेद छ, राजनैतिक हिसाबबाट पनि बहिष्करण र विभेदहरू छ। सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक, मनोवैज्ञानिक र भावनात्मक हिसाबले पनि यो बहिष्करण र विभेदहरू प्रचुर मात्रामा छ।
यो अहिले जुन बहिष्करणको मुद्दा, सामाजिक समावेशीकरणको मुद्दा छ, त्यो वर्गीय मुद्दा हो कि जातीय मुद्दा?
अब यस्तो छ, बहिष्करणको मुद्दा भने चाहिँ तपाईँले यो जातिलाई गरेको चाहिँ जातीय मुद्दा भयो होइन, वर्गलाई गरेपछि त्यो वर्गीय मुद्दा भयो, लैङ्गिक समूहलाई गर्यो भने त्यो लैङ्गिक मुद्दा भयो, धार्मिकलाई गर्यो भने त्यो धार्मिक मुद्दा भयो, भाषिक समूहलाई गर्यो भने त्यो भाषिक मुद्दा भयो, सांस्कृतिक रूपमा गर्यो भने त्यो सांस्कृतिक मुद्दा भयो। त्यस कारण यो बहिष्करण चाहिँ खालि वर्गीय मात्रै, खालि लैङ्गिक मात्रै, खालि जातीय मात्रै नभएर यो एकदम चौतर्फी रूपमा, सर्वव्यापी रूपमा रहँदै आएको छ। तर जस्तो तपाईँ कुनै पनि भनौँ न गाउँघरदेखि लिएर नेपालको माथिल्लो निकायसम्म, अब जस्तो नेपाली काङ्ग्रेसले भन्यो भने वर्ग भने खालि महिला र पुरुषको मात्रै छ, अथवा धनी र गरिब मात्रै छ, अथवा एमाले अथवा माओवादीहरूले जो वामपन्थीहरू छ उनीहरूले भन्यो भने बुर्जुवा र प्रोलिट्यारिएट अथवा मजदुर र यो पुँजीपतिहरूको बीचमा बाहेक अरू वर्गहरू हुँदैन भन्नु होला होइन। तर म चाहिँ समाजशास्त्रको विद्यार्थी भएको नाताले समाजशास्त्रीय विषयमा प्राध्यापन र अनुसन्धान गरेको अनुभवको नाताले म के भन्छु भने वर्गीय मुद्दा बेग्लै मुद्दा हो, लैङ्गिक मुद्दा बेग्लै मुद्दा हो र जातीय मुद्दा बेग्लै मुद्दा हो। जस्तो वर्गको कुरा गर्दाखेरि त्यो पुँजीपति वर्गकै भयो भने पनि महिला र पुरुषमा त विभेद छ नि, लैङ्गिक विभेद छ नि होइन। वर्गीय हिसाबले त त्यो पुँजीपति वर्गको महिला र पुरुषमा खासै विभेद होइन वर्गीय हिसाबले, किनभने उसले मजदुरलाई दुवैले शोषण गरेको हुन्छ। तर लैङ्गिक हिसाबले त फेरि त्यहाँनिर पुँजीपतिकै पनि महिलालाई बरु पुँजीपति पुरुषले शोषण गरेको हुन्छ, तर मजदुर वर्गको महिलालाई त्यति विधि शोषण चाहिँ उसकोबाट भोग्नु पर्दैन होइन। त्यही भएर एङ्गेल्सले यो वर्गविहीन समाज आवश्यक हुन्छ, किनभने पुँजीपतिसँग सम्पत्ति छ, त्यही भएर यो विभेद हुन्छ, बहिष्करण हुन्छ महिला विरुद्ध। मजदुर वर्गको सम्पत्ति छैन, कम छ, त्यसकारण कम विभेद हुन्छ। हुने भएन भने त यो विभेदको नरहे बास नरहे बाँसुरी भन्ने उनको हो। अब लैङ्गिक महिला अधिकारवादीहरूले फेरि के कुरा गर्नुहुन्छ भने यो पितृसत्तात्मक संरचनाले गर्दाखेरि महिला विरुद्ध अथवा लैङ्गिकवादले गर्दाखेरि यौनिक अल्पसंख्यक अथवा तेस्रो लिङ्गी विरुद्ध यो विभेदहरू भइरहेको छ, बहिष्करणहरू भइरहेको छ। तर महिलाको बहिष्करण हटाउँदैमा जातीय बहिष्करण त त्यहाँनिर हट्दैन फेरि, किनभने भाषिक बहिष्करण त महिला आन्दोलनको मुद्दा होइन, होइन, धार्मिक बहिष्करणको कुरा महिला आन्दोलनको मुद्दा होइन। अनि ती पुर्ख्यौली भूमिबाट हुने बहिष्करणको सवालहरू त फेरि महिला आन्दोलनको सवाल होइन, लैङ्गिक सवाल होइन भनेर भन्दाखेरि त्यो हुँदैन। फेरि हामी जातीय जो सवालहरूमा वकालत गरिरहेका छौँ, त्यसमा पनि हामी के भ्रमबाट हट्नुपर्छ भने जातीय समस्या समाधान गर्दैमा लैङ्गिक समस्या अथवा वर्गीय समस्या समाधान हुन्छ भन्ने छैन है। त्यसको लागि फेरि जातीय समस्या चर्को रूपमा छ, त्यो भएर पहिला समाधान गर्नु पर्यो। तर जातीय समस्या सँगसँगै फेरि वर्गीय रूपमा हुने बहिष्करणहरू अथवा यो लैङ्गिक रूपमा हुने बहिष्करणहरूलाई पनि हामीले सम्बोधन गरेर त्यो समावेशीकरण गर्दै समता र समानतामा जानुपर्ने हुन्छ। त्यसकारण हामीले नेपालको यो बहिष्करणका स्रोतहरू, कारक तत्त्वहरू, जराहरू है, त्यसलाई हामीले राम्रोसँग केलाएर छुट्याउन सक्यौँ र त्यसलाई सम्बोधन गर्दा एउटा समग्रतामा एउटाले सम्बोधन गर्यो भने सबैलाई हुने र अर्को विशिष्टतामा प्रत्येकलाई छुट्टा छुट्टै सम्बोधन गर्नुपर्ने कुरा हामीले समावेशीकरण गर्ने प्रयासमा त्यसरी हेर्न सकेनौँ भने यो समस्या चाहिँ बल्झिरहन्छ।
यो बहिष्करणको कुरा त भयो, अब समावेशीकरण गर्दाखेरि हामीले क्लासको इस्युलाई एड्रेस गर्ने हो कि जातीय इस्युलाई एड्रेस गर्ने, यो कि दुवैलाई एकैचोटि लिएर जाने हो?
अब समावेशीकरण गर्दाखेरि तपाईँले वर्गीय आधारबाट मात्रै तपाईँले समावेशीकरणको प्रयास गर्नुभयो भने अब यहाँ धनी र गरिबको बीचमा अघि एकदम साधारण अर्थमा भन्यो भने अथवा मार्क्सवादी भाषामा भन्यो भने बुर्जुवा र प्रोलिट्यारियट अथवा पुँजीपति वर्ग र मजदुर वर्ग, अघि उनीहरूको बीचमा सर्वहारा वर्ग, त्यो दुईटाको बीचको सर्वहारा वर्गलाई समावेशीकरण गर्ने हो भने होइन, त्यसले चाहिँ वर्गीय समस्या समाधान गर्न त मद्दत गर्ला, तर त्यो पनि प्रश्नवाचक छ, किनभने संसारमा अहिलेसम्म वर्गीय समस्या समाधान भएको छैन अहिलेसम्म। मार्क्सले भनेको इतिहासको व्याख्या मार्क्सको जति राम्रो कसैको छैन, सिद्धान्त मार्क्सको जति राम्रो सिद्धान्त अहिलेसम्म कसैले बनाएको छैन, तर मान्छेको मुक्तिको सवालमा मुक्ति पनि कुनै पनि मान्छेले पाइरहेका छैन। भन्दा वर्गीय सवालमा हामीले सम्बोधन गर्यो भने त्यसले जातीय सवाल चाहिँ सम्बोधन हुन सक्दैन है। त्यस्तै गरेर लैङ्गिक सवाल पनि सम्बोधन हुन सक्दैन। मैले अघि धेरै उदाहरणहरू दिएँ। तर त्यस्तै गरेर लैङ्गिक सवालमै गयो भने पनि, महिला र पुरुष बीचको पितृसत्ता अन्त्य गर्यो भने पनि फेरि जातीय सवाल र वर्गीय सवालहरू त्यहाँ सम्बोधन नहुन सक्छ। त्यसकारण जातीय सवालमा पनि मैले भने, म आफै पनि त्यसमा आलोचनात्मक दृष्टिले के भन्छु भने जातीय समस्या समाधान गर्दैमा अरू दृष्टिकोण दिएन भने त्यो लैङ्गिक र वर्गीय समस्याहरू पनि समाधान नहुन सक्छ। किनभने एउटै जातिभित्र हुने खाने र नहुने वर्ग त्यहाँ हुन सक्छ, एउटै जातिभित्र पुरुष र महिला हुन सक्छ। तर यो तिनटामा एउटा एउटालाई छुट्टा छुट्टै एउटापछि अर्कोलाई समाधान गर्ने कि अथवा एकैचोटि गर्ने कि अथवा प्राथमिकता दिएर गर्ने भन्ने बारेमा मेरो आफ्नो निचोड चाहिँ के भने वर्गीय, लैङ्गिक र जातीय तिनटा सवाल मध्येमा नेपालमा जुन खालको भनौँ न यो अर्धसामन्ती भन्छ हामी कहिले कहिले पुँजीवादी व्यवस्थाको पनि कुरा गर्छौँ, त्यो हिसाबले वर्गीय सवाल चाहिँ नेपालमा जातीय र लैङ्गिक भन्दा केही पछिल्लो हो र केही नरम हो है। सबभन्दा कडा यहाँ के छ भन्दा जातीय सवाल बढी कडा छ, अनि त्यसपछि लैङ्गिक सवाल पनि उत्तिकै कडा छ। त्यसकारण जातीय र लैङ्गिकमा सबभन्दा पहिला बढी ध्यान दिनु पर्यो। अनि जातीय र लैङ्गिकमा ध्यान दिँदाखेरि त्यो भित्र वर्गीय पनि उत्तिकै ध्यान दिनु पर्यो। यदि त्यो बाटोबाट हामी जान सक्यौँ भने त्यहाँ जातीय बहिष्करणको समस्या पनि हल हुन्छ, लैङ्गिक बहिष्करणको समस्या पनि हल हुन्छ र त्यो दुईटा भित्रको वर्गीय समस्या हल गर्दाखेरि वर्गीय समस्या पनि हल हुन्छ।
छलफल र विचारको निष्कर्ष सहित आजको लागि कार्यक्रम समावेशी आवाजको समय सकिने लागेको छ।
कार्यक्रम समावेशी आवाज सुनेपछि तपाईको मनमा पनि केही जिज्ञासा त पक्कै पनि उठ्यो होला। यदि त्यस्तो हो भने हामीलाई लेखी पठाउनुहोला। तपाईका जिज्ञासा, विचार र टिप्पणीहरूलाई हामी आउने कार्यक्रममा पक्कै पनि स्थान दिनेछौं। हामीलाई प्रश्न, प्रतिक्रिया र टिप्पणी पठाउनका लागि हाम्रो ठेगाना हो
कार्यक्रम समावेशी आवाज, सीमान्त विकास मञ्च, पोस्ट बक्स नम्बर 8978, CPC 58, Kathmandu, Nepal.
तपाई इमेलबाट पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसका लागि इमेल ठेगाना हो mail@simant.co.cc, mail@simant.co.cc।
हरेक कार्यक्रममा प्राप्त हुने पत्रका आधारमा हामीले उत्कृष्ट प्रतिक्रिया पठाउने श्रोतालाई उचित पुरस्कारको व्यवस्था गरेका छौं। हामीलाई कार्यक्रम र विषयवस्तुको बारेमा प्रतिक्रिया पठाउँदै गर्नुहोला।
बोल्दा बोल्दै आजलाई कार्यक्रमको समय सकियो। आउँदो हप्ता यही बार आजकै समयमा रेडियो कार्यक्रम समावेशी आवाज मार्फत फेरि भेटौँला है त। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।